सुरक्षाकर्मी त्यहाँ परिचालन गरेर झापा मात्रै।
झापा 5 मा छ।
अनि त्यहाँ सुरक्षाको हुन्छ भनेर हुन्छ, डराएर हुन्छ, अनि आरोप लगाइदिने
होइन, गृह मन्त्रालय भनिसक्यो, त्यस्तो केही कारण होइन।
हो। त्यही त ठिक गरेको गृह मन्त्रालय, त्यही त। त्यसो भएपछि यो किन यो हावापन हो क्या, यता यता म यता गए पनि हुन्छ भने नेपालमा जे गरे पनि हुन्छ भन्ने सोचेको थियो। हिजो अस्ति जे गरे गऱ्यो बाबु हो, आज चाहिँ पाइँदैन थियो कि।
हो, अब चाहिँ पाइँदैन।
आज त हामी पनि त गएर सम्मानित ढङ्गले यहाँ लाइन लाग्नुहोस् भनेर गएर उनीहरूले भने अनुसार मतपत्र लिएर त्यहाँ साइन गरेर गएर मत खसाएर आएको छ नि त। किनभने यो बेलामा नेपाल सरकारले आफ्नो नियममा एक ठाउँ मात्रै कमजोरी गर्ने बित्तिकै सबैतिर एउटा आक्रमण हुन्छ नि त।
हो,
उसले त नियमलाई सबैलाई बराबर ढङ्गले प्रयोग गर्नुपर्ने क्रममा हो, कानुन सबैलाई बराबर लाग्ने क्रममा उसले कानुनभन्दा बाहिर गएर जुन गतिविधि गर्न खोजेको थियो हेलिकप्टरबाटै घुमाएर अथवा बाहिर रुट गइसकेको थियो, जुन लिक हुन्छ नि, तपाईँ प्लेनमा चढ्नु भएको छ अथवा तपाईँ हेलिकप्टर चढ्नु भएको छ, त्यसमा के हुन्छ भने यो एरियाबाट झापा जानलाई कुन बाटो जाने त फिक्स हुन्छ क्या, अनि अर्कोतिर हिँडिदिने।
कानुन सबैलाई बराबरी लाग्छ। हो, जुन हो। जस्तो डाक्टर साहब, यो बालेनको आज पनि चुनावमै मतदान गर्न जाँदाखेरि बिहानै अलि पत्रकारसँग अलि त्यो घुलमिल नभएको पनि हो कि भन्ने बालेन देखिन्छ। कतिले त्यसो पनि भन्छन्, यो बालेनको शैलीप्रति केहीले आलोचना गर्नु र केहीले उ गर्नु के हो
एउटा कुरा यसलाई चाहिँ हेर्नु, नेगेटिभ तपाईँले गर्नुभयो भने नेगेटिभ भन्छ, यसलाई मैले आज चुनावको बेला हो नेगेटिभ नलिउँ। एउटा थाहा छ, मैले हिजो भर्खरै यस्तो थाहा मौन अवधिमा, मौनता नै सत्य हो, अरू सबै खतम हो।
भनेपछि बालेनले गरेको अहिले क्रियाकलाप सबै ठिक छ,
ठिक छ, हो ठिक छ, मौनता सत्य हो के, मौन त असत्य हो, ऊ त चुप लाग्यो त्यो सत्य हो नि त। अरू के जे पायो त्यो बोला के बोल्यो भनेर गाली गर्न थाल्थ्यो हामीले, बादल हुन्थ्यो होइन, झोकेर बोल्न थियो होला, के गर्छ कसैको क्यामेरै फुट्थ्यो होला, फेरि फेरि सुरु हुन्थ्यो।
सत्य। त्यसमा वाद विवाद हुन्छ, छुट्टी
आज त अलिकति केही हुँदैन, मौन बसे, बुद्धले पनि मौन बसेर जिते, उनले पनि बुद्ध जस्तै मौन बसेर जिते।
मौन बसे हो।
यसमा चाहिँ फेरि म उसको पक्षमा छु, किनभने जे पायो त्यो जहिले पनि त्यसले बोल्ने होइन के। आज त मौन अवधि त त्यो प्रचार गर्ने यताउता त अरूले बोले जस्तो त्यो गर्ने होइन नि त, उसले त चुप लगाएर बस्थ्यो, त्यो ठिक छ, एकदम ठिक छ। तर मैले के देख्छु भनेदेखि उनले कम बोले। तपाईँले विल क्लिन्टनको कुरा सुन्नुहुन्छ नि, अमेरिकाको राष्ट्रपति पहिले थियो नि, तिनले के पूर्व राष्ट्रपति, तिनले के कहिले पनि भाषण उनको हेर्नु 3 मिनटभन्दा बढी भाषणै हुँदैन थियो, तर विश्वको शक्तिशाली शासक थियो नि त, तर 3 मिनटभन्दा बढी भाषण गर्दैन थियो।
पूर्व राष्ट्रपति शासक थिए।
त्यो भाषण धेरै हाम्रो हो त्यही शैली सुन्नु हेर्नु, थोरै भाषण गर्ने त्यो शैली भने थोरैमा पनि धेरै सन्देश दिन सकिन्छ, मौनताले पनि धेरै सन्देश दिइरहेको हुन्छ।
बालेनको पनि ठ्याक्कै त्यही शैली छ नि। अहिले त्यो बालेनको यो भाषणको जुन त्यो छोटो सम्बोधन गर्ने जुन त्यो लाइन छ, त्यहाँबाट पनि अहिले धेरै नेताहरूको सम्बोधन छोटै हुन थालेको छ क्या। त्यो पनि एउटा त्यो परम्परा बस्न थालेछ अहिले।
त्यही त हो होइन, जनता अहिले यसो छ क्या, हामी क्याम्पसमा पढाउँछौँ, अनि क्वेसन पनि के हुन्छ नि अहिले तपाईँलाई हेर्नु भने प्रश्न पनि टिकटक स्टाइलको हुन्छ क्या, एन्सर लेख्नु पर्ने, थोरै लेख्नुपर्ने हो।
सानो सानो
टिकटक सानो टिकटकको जमानामा मान्छेले पुरा फिचर फिल्म हेर्छ त एउटै भ्याउँदै भ्याउँदैन नि।
हो,
अनि त्यो फिचर फिल्म स्टाइलले भाषण गर्नेहरूको त बिचै छोडेर हिँड्दिहाल्छन् नि। अस्ति पनि तपाईँले हेर्नुभयो भने चितवनमा के भयो त, बालेनले भाषण थोरै गरे, यसो रफ रफ स्टाइलले गरे होइन, त्यसपछि उनीहरू जाने बित्तिकै त त्यो लामो भाषण गर्न आएको रविको बेला सबै मान्छे उठेर हिँड्यो, धेरै मान्छे उठेर हिँडेर देख्नु भयो लस्कर लागेको थियो नि होइन। त्यो हेर्नु त अब त्यो होइन गएको थियो, तपाईँले भिडियोमा देखाइरहेको थियो, गइरहेको थियो हेर्नुहोस्।
उठेका थिएनन् होला।
अब यो सबै हेर्दा के देखिन्छ भनेदेखि लामो भाषण कसैलाई चाहिएको छैन।
जस्तो डाक्टर साहब, अब हामी कार्यक्रमको अन्तिममा छौँ। अहिले प्रधानमन्त्री सुशीला कार्की जसरी सफल हुनुभयो नि, त्यो सफलको पछाडि एकजना कोही शक्ति पनि छ है, त्यो चाहिँ नेपाली सेनाको प्रधान सेनापति प्रमुख, उहाँको छत्र छाया नभएको भए सुशीला कार्की चुनाव गराउन सक्षम हुनुहुन्न थियो भन्ने पनि तर्क छ क्या। यसलाई कसरी हेर्नु भएको
होइन, त्यो त सुरक्षा परिसरभित्र प्रधान सेनापति पनि पर्नुहुन्छ, गृहमन्त्री पनि छन्, सबै छन्। र अब तपाईँले हेर्नुभयो भने सबभन्दा पहिले त के हो भने निर्वाचन गराउने भनेको निर्वाचन आयोगले हो क्या।
हो?
सुरक्षा दिने काममा उहाँहरूले गर्नुभयो, फर्ज निर्वाह गर्नुभयो। तर जस्तै काङ्ग्रेसको विशेष महाधिवेशनको विवादलाई 2 दिनमै सल्टाइदियो कसले? निर्वाचन आयोगले।
निर्वाचन आयोगले
यो संसद प्रस्थापनाको झगडालाई 21 घन्टा पछाडि तारिकमा लगेर राखिदियो, कसले राखिदियो? सर्वोच्च अदालत होइन।
होइन, यो चुनाव नजिकैले गर्दा प्रक्रियाहरू त झ्यामका झ्याम हो नि।
अनि त्यसो भएपछि त्यसै सबैको भूमिका इम्पोर्टेन्ट छ। त्यही त सबैको के अरे सर्वोच्चको पनि राम्रो भूमिका भयो होइन, जसले गर्दाखेरि विवाद आएन। अब निर्वाचन आयोगले पनि बोल्ड डिसिजनहरू गर्यो, त्यो पनि सहयोग भयो। विशेष गरेर त सुरक्षा सबभन्दा बढी चाहिने कुरा हो। नेपाली सेनाले यसरी देशभरि सुरक्षा निकायले परिचालन गरिदियो जसले गर्दाखेरि के त भनेदेखि कसैले पनि आँट गर्न सकेन, नत्रमा लुट्ने कुट्ने फुट्ने गर्ने हुन्थ्यो नि, त्यो कुराहरूबाट रोक्यो। बरु एउटा मतपेटिकामा बरु प्रहरीकै गोली लागेर त मतपेटिकामा दुलो परेर त्यो नष्ट भयो मतपत्र, फेरि उनीहरूले भोट हाल्नु पर्ने भयो होला होइन। तर के छ भने समग्रमा हेर्दाखेरि बाहिरी मान्छेलाई हस्तक्षेप गर्न चाहिँ धेरै ठाउँमा रोक्न अथवा कुनै पनि ठाउँमा त्यसो नगर्न दिनको लागि सफल भएको छ सुरक्षा निकाय। त्यही भएर प्रधान सेनापति पनि एउटा धन्यवादको पात्र हो नि त। प्रधान सेनापति त जेनजी आन्दोलनलाई सेफ ल्यान्डिङ गरेर यहाँसम्म ल्याएर नयाँ जनाधार ल्याइदिनलाई गरेको उहाँको भूमिका खास।
सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने भूमिकामा पनि प्रधान सेनापति हुनुहुन्छ के।
त्यो त अब ती नै देखियो नि त्यहाँ गढमै, अब त्यहाँ प्रधानमन्त्रीको दाबी गर्दै गएकै थिए नि त्यहाँ।
हो हो, त्यही त गएको थिए, अरू पनि गएको थिए होइन। त्यसो भएकोले के थियो भने सुशीला कार्कीको भन्दा नेपालको जियो पोलिटिक्सलाई म अध्ययन गरेर सही ढङ्गले यसरी जानु। सुशीला कार्कीले प्रधान सेनापतिको कुरा सुनिदिनु भयो, होस्टेमा हैसियत गरेर हिँड्नुभयो, त्यो भएर सफल हुनुभयो। केपी ओलीले प्रधान सेनापतिको कुरा नसुन्दाखेरि उनको हविगत त्यस्तो भएको थियो त्यतिखेर, तपाईँलाई थाहा छ।
हो,
त्यसैले गर्दा के भन्छ हामीले भने हाम्रो नेपालको सुरक्षाको राष्ट्रियताको भावना लिएर सुरक्षा गर्ने निकाय नेपाली सेना छ, उसको भावना सुनिदिनुपर्छ, उसको सूचना अनुसार चलिदिनुपर्छ, अनि मात्रै देश रहन्छ भनेर म तपाईँसँग पटक पटक भनिरहेको छु नि।
भनेपछि जसरी एउटा सक्षम सफल प्रधानमन्त्री हो सुशीला कार्की, त्यसरी नै प्रधान सेनापति पनि हामीले भन्न मिल्छ।
हो, प्रधान सेनापतिले भन्न उनलाई अवसर थियो, कु गर्न पाउँथे, सब कु गरेर उनले भनेअनुसार गर्न सक्थे, पाकिस्तान जस्तो गर्न सक्थे, तर उनले त्यो नगरिकन संयुक्त राष्ट्र सङ्घको नर्म्सलाई, मानव अधिकारको नर्म्सलाई र वैदेशिक हस्तक्षेपलाई टोटल्ली रोक्नको लागि जुन भूमिका निर्वाह गरे त्यो त के छ भने तपाईँलाई मैले के भन्ने गर्छु, बरु अहिले जितेर आउने कोही प्रधानमन्त्रीले पनि भारतसँग, चिनसँग, अमेरिकासँग, रुससँग, युरोपियन पाँचै शक्तिसँग बराबर सम्बन्ध राख्न सक्दैन। तर नेपाली सेना मात्रै यस्तो हो जसले पाँचवटा शक्तिसँग समान्तर सम्बन्ध राखेर देशलाई हामी नेपाली हौँ भनेर बाँच्न पाउने अधिकार चाहिँ, नेपाली भएर बाँच्न पाउने अधिकार चाहिँ प्रधान सेनापतिले आफ्नो रोलबाट हामीलाई भूमिका निर्वाह गरेर हामीलाई त्यो दिनुभएको छ। भरत साम्पाङले भन्छन् नि, पृथ्वी रहेसम्म नेपाल रहनुपर्छ भन्ने।
हो,
हो, नेपाली सेना पनि पृथ्वी रहेसम्म नेपाल रहनुपर्छ भन्ने क्याटेगोरीमा पर्ने हाम्रो एउटा निष्पक्ष निकाय हो। त्यसले गर्दाखेरि हो, जसरी चुनावलाई जेनजी आन्दोलनदेखि यहाँसम्म आउँदा सक्सेस हुनलाई सहयोग गर्नुभयो, भूमिका निर्वाह गर्नुभयो, प्रधान सेनापतिज्यूलाई विशेष मुरी मुरी धन्यवाद हामीले दिनैपर्छ। तर त्यसको चाहिँ के भने उहाँले एउटा प्रधानमन्त्रीलाई अथवा सरकारलाई सहयोग गरेर सरकारको आत्मबल बढाउने काम उहाँले गरिदिनु भयो, निर्वाचन आयोगको आत्मबल बढाउने काम गरिदिनु भयो, कर्मचारीहरूको आत्मबल बढाउने काम गरिदिनु भयो। त्यसले गर्दाखेरि सबै सरकारवालाहरू लागेर भोट हाल्नलाई निष्पक्ष ढङ्गले भयरहित भएर भोट हाल्न जाने नागरिकहरू पनि उत्तिकै इम्पोर्टेन्ट हो नि त। त्यसले गर्दाखेरि हामीले के देख्छौँ भनेदेखि केही छिटफुट ठाउँमा बाहेक छिटफुट ठाउँमा के भने 5-7 ठाउँमा चाहिँ मतदान गर्न गएनन् मान्छेहरू, त्यो सानो सानो उसमा बुथहरूमा।
बाहेक गएन।
त्यो चाहिँ त्यसले के सन्देश दियो भने पहिलेका नेताहरूले धेरै खराब काम गरेका रहेछन्, त्यो भएर उनीहरू गएन, काहीँ विकास भएन, काहीँ स्वास्थ्य चौकी भएन भनेर, काहीँ हाम्रो यो बाटो बनाइदिएन भनेर गएको छन् नि। त्यो विरोधको लागि विरोध गर्नुभन्दा पनि उनीहरूले चाहिँ हाम्रो यो काम कसैले पनि गरिदिन्छु भनेर गर्दैन, त्यही भएर हामीले विरोध गऱ्यौँ भन्दाखेरि के देख्यो भनेदेखि पहिलेका मानिस नेताहरू गलत थिए, अब ती मानिस।
सब यो समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्।